लेखक तथा समालोचक बद्रीप्रसाद ढकालका दुई कृतिको एकैसाथ सडक विमोचन गरिएको छ। पुस 27 गते बागबजार स्थित प्राज्ञिक बुक्स अगाडि सडकमा आयोजित कार्यक्रमका बीच ती कृतिहरूको विमोचन गरिएको हो। ढकालका भर्खरै प्रकाशित आधुनिक नेपाली कथामा मिथक र साहित्यमा संस्कृति नामक दुई पुस्तकको विमोचन समारोहमा वरिष्ठ इतिहासविद तथा राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी, डाक्टर शैलेन्द्र प्रकाश नेपाल, डाक्टर विष्णुबहादुर केसी, प्राज्ञ मातृका पोखरेल, प्रकाशक केशव पराजुली, वरिष्ठ साहित्यकार शरद प्रधान, साहित्यकार नवराज रिजाल, अनुवादक टेकनारायण ढकाल, श्रेष्ठ पदयात्रा नेपालका महासचिव गङ्गाप्रसाद भेटवाल लगायतको सहभागिता रह्यो। विमोचनपछि बोल्दै प्राध्यापक डाक्टर सुरेन्द्र केसीले ढकाल जीवन्त लेखक भएको बताउनुभयो। उहाँको लेखनीय देख्दा लोभ लाग्ने बताउँदै उहाँका कृतिहरूलाई विश्वविद्यालयका पाठ्यक्रममा समावेश गरिनुपर्ने उहाँले बताउनुभयो। कुनै स्वार्थ नराखी नेपाली साहित्य र वाङ्मयमा निरन्तर योगदान दिइरहेकोले ढकाल अरूका लागि पनि प्रेरक भएको उहाँको भनाइ छ।
बद्री ढकाल साह्रै नै जीवन्त लेखक हुनुहुन्छ। हालै आजको दिन उहाँका दुईटा पुस्तकहरू आधुनिक नेपाली कथामा मिथक र साहित्यमा संस्कृति विमोचन गरिएको छ। उहाँ चाहिँ जीवन्त रूपमा यो गरेर आइरहनु भएको हुनाले मैले चाहिँ विश्वविद्यालयमा उहाँलाई केही गरी छिराउन सकिन्छ कि भनेर निकै नै लोभ गरेँ। अब दुर्भाग्य म असफल भएँ त्यसमा। मैले त्यहाँ विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि कुरा गरेँ। अहिले त विश्वविद्यालयका पदाधिकारीहरू यति कमजोर भएका रहेछन् कि ज्यालादारी प्राध्यापक पनि भर्ना गर्न सक्छ अरे। पक्का हो, म छक्कै परेँ क्या, त्यति कमजोर भइसकेछ विश्वविद्यालय। तैपनि उहाँ चाहिँ लगातार यो लेखन कार्यमा भिडी नै रहनु भएको छ। लोभ लाग्छ उहाँको लेखनी देख्दाखेरि। अझै उहाँ यसमा जारी नै हुनुहुन्छ, उहाँको कलम अटुट छ। अब मेरो विचारमा उहाँले 45 पनि नाग्नु भएको छैन होला। अब यो कलिलो उमेरमा पनि निस्वार्थ भावले, अब हामीले त प्राडा हुन गरेका थियौँ, हाम्रो पिएचडीदेखि लेखनीसम्म प्राडाका लागि थियो क्या। प्राडा नभई त्यो नगरी प्राडा नभई नै त्यसकारण गर्ने भन्ने थियो। त्यसकारण मैले भनेको निस्वार्थ भावले उहाँले जे लेखन कार्यमा आफूलाई समर्पित गरिआउनु भएको छ, नेपाली साहित्य र वाङ्मयको लागि यो उत्साहवर्धक, अरूको लागि प्रेरक प्रसङ्ग हो भन्ने लाग्छ। यस्तो राम्रो लेखकको यो सामग्री विमोचन गर्न पाएकोमा।
डाक्टर शैलेन्द्र प्रकाश नेपालले निरन्तर लेखनमा कटिबद्ध रहेको भन्दै लेखक ढकाललाई शुभकामना दिनुभयो। नयाँ नयाँ विषय क्षेत्र छनौट गरी लेखन कार्य गरिरहेको भन्दै ढकाललाई उहाँले बधाई दिनुभयो।
बद्रीप्रसाद ढकालज्यूका दुईवटा महत्त्वपूर्ण कृतिहरू आधुनिक नेपाली कथामा मिथक र साहित्यमा संस्कृति भन्ने शीर्षकका अति नै गहन पुस्तकहरू लोकार्पण गरियो र यसका निमित्त र निरन्तरको यो लेखन यात्रामा कटिबद्ध रहिराख्नुभएका बद्रीप्रसाद ढकाल जो मेरा आत्मीय मित्र हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्छु। र भोलिका दिनमा पनि उहाँको लेखन यात्रा यसरी चलिरहेको छ र नयाँ नयाँ विषय जस्ता विषयहरूले नेपाली साहित्यमा, नेपाली वाङ्मय क्षेत्रमा अब नव परिचय खोजेर आइरहेका छन्, त्यस्ता विषयहरूलाई समात्दै उहाँले निरन्तर यस्ता कृतिहरू प्रकाशनमा ल्याइराख्नु भएको छ। त यो अत्यन्त सराहनीय काम हो, सबैका तर्फबाट प्रशंसा गर्नुपर्ने तारिफ योग्य काम पनि हो। अघि भर्खरै आदरणीय प्राध्यापक डाक्टर सुरेन्द्र केसी सरले भन्नुभयो, उहाँको विद्वत्ता, उहाँको जुन प्राज्ञिक व्यक्तित्व हो, त्यसको चाहिँ समुचित कदर विश्वविद्यालयले गर्नुपर्ने हो। तर हामी कहाँ वातावरण त्यस्तै खालको पनि छ। जे जस्तो भयो नि त्यो एउटा बाटो हो। अर्को बाटो भनेको आफ्नो सिर्जन यात्रालाई, आफ्नो लेखन यात्रालाई निरन्तरता दिनु, त्यसले मान्छेलाई अमर बनाउँछ, बचाउँछ, सबैका मनमनमा बसाउँछ।
साहित्यकार शरद प्रधानले नेपाली पाठक र अध्येताहरूलाई अत्यन्तै आवश्यक किताबहरू प्रकाशन गरेको भन्दै लेखक ढकाललाई शुभकामना दिनुभयो।
नेपाली पाठक र अध्येताहरूलाई धेरै काम लाग्ने किताबहरू हो। अब यसको चाहिँ राम्रो प्रचार प्रसार हुनुपर्छ पर्छ जस्तो लाग्छ। र यो किताबले चाहिँ अब मिथको किताबले चाहिँ अब नेपाली साहित्यमा मिथको प्रयोग बारेमा धेरै राम्रो जानकारी दिन्छ। र अस्ति मैले एउटा फेसबुकमा राखेको थिएँ, यो दुईवटा किताबको निकै जानकारी किन्नेहरूको, पढ्न चाहनेहरूको धेरै जानकारी आइरहेछ। भाइलाई धेरै धेरै शुभकामना।
डाक्टर विष्णुबहादुर केसीले धेरै पहिले सडक कविता क्रान्ति आयोजना हुने गरेको स्मरण गर्दै अहिले अभियानकै रूपमा सडक विमोचन क्रान्ति सञ्चालन भइरहेको भन्दै प्रशंसा गर्नुभयो। विश्वविद्यालय र प्राज्ञिक अध्ययनका लागि यी दुई पुस्तक उपयोगी भएको पनि उहाँले बताउनुभयो।
बद्रीप्रसाद ढकालजीको आज यो दुईवटा किताब आधुनिक नेपाली कथामा मिथक र साहित्यमा संस्कृति शीर्षकका दुई किताब विमोचन भएको छ। यो वास्तवमा यो ऐतिहासिक सन्दर्भ पनि जुटेको छ। पहिला सडक कविता क्रान्ति भएको थियो कुनै बेला, अहिले सडक विमोचन क्रान्तिको एउटा अभियान पनि जस्तो लागेको छ। यो मान्छे बटुल्ने, ठुलो हल जम्मा गर्ने, हलमा जम्मा गर्ने, खुवाउने, खानपिन गर्ने, त्यो ढर्रा देखाउने भन्दा सडकमै पनि विमोचन हुँदो रहेछ भन्ने कुरा चाहिँ देखाउनलाई उहाँ सफल हुनुभएको छ। अर्को कुरा, यो विश्वविद्यालयीय अध्ययनका लागि र प्राज्ञिक अध्ययनका लागि चाहिँ बढी महत्त्वपूर्ण यी दुई कृतिहरू बडा चाहिँ नै मूल्यवान छन्। यी कृतिहरूकोले सफलता पाउँछन् र पाउन् भन्ने मेरो शुभकामना छ। बद्रीप्रसाद ढकालजीलाई मेरो हार्दिक हार्दिक बधाई छ।
प्राज्ञ मातृका पोखरेलले ढकालको निरन्तर लेखनको प्रशंसा गर्नुभयो।
दुईटा यस्ता महत्त्वपूर्ण कृतिहरूको विमोचन गर्ने मौका सामान्य जसै तसै मिल्दैन, आज मैले प्राप्त गरेँ। बद्रीजी नियमित ढङ्गले लेखनमा लागिरहनु भएको छ। अब यो दुईटा किताबको शीर्षकै देखेर एकदमै लोभ लाग्यो। अब यो म पढ्नेछु, पढेपछि प्रतिक्रिया व्यक्त गर्नेछु। यसका लागि बद्रीजीलाई धन्यवाद दिन्छु।
समालोचक टेकनारायण ढकालले दर्शन, संस्कृति, पर्यटन आदि विषयमा छोटो समयमा सघन रूपमा लेखन गरिरहनु ढकालको वैशिष्ट्य भएको बताउनुभयो।
बद्रीप्रसाद ढकाल सरको लेखनबाट म धेरैसँग परिचित छु।
धाराका बारेमा कुरा र त्यसलाई चाहिँ मैले आधुनिक नेपाली कथामा प्रयोग कसरी भएको छ र कथा भन्ने कुरा खोजेको छु।
उहाँले दर्शनमा, संस्कृतिमा, पर्यावरणमा
र यसले चाहिँ नेपाली आधुनिक नेपाली साहित्यमा मिथकीय धारालाई स्थापित गर्दै अगाडि बढाउँछ भन्ने मलाई लागेको छ।
लगायत विविध आयाममा चाहिँ लेखन कला अगाडि बढाउनु भएको छ र छोटो समयमा सघन रूपमा उहाँले कृति निकाल्न सक्नु भएको वैशिष्ट्य हो।
र अर्को चाहिँ साहित्यमा संस्कृति अन्तर्विषयका रूपमा त्यसले चाहिँ साहित्यमा संस्कृतिको प्रयोग कसरी गरिएको छ र कसरी हुँदै जान्छ, संस्कृति कसरी साहित्यमा प्रयोग हुँदै जान्छ र संस्कृतिले साहित्यलाई कसरी डोर्याउँछ भन्ने कुरालाई
र भाषा शैली हेर्दा पनि अत्यन्त निखार परिष्कृत भाषामा उहाँले लेख्नु भएको छ। त्यो लेखनबाट के थाहा हुन्छ भने उहाँ गहन अध्येता, अनुसन्धाता हुनुहुन्छ भन्ने पनि प्रष्ट हुन्छ।
पुस्तकको बारेमा बोल्दै लेखक बद्रीप्रसाद ढकालले नेपाली साहित्यको समालोचना विधामा कलम चलाउँदै आएको र अहिलेसम्म 20वटा कृति प्रकाशित भइसकेको जानकारी दिनुभयो। यी दुवै कृतिमा नेपाली साहित्य समालोचनामा प्रयोगमा नआएका नयाँ विषय खोजेको उहाँको भनाइ छ। आधुनिक नेपाली कथामा मिथक पुस्तकमा मिथक के हो, नेपाली साहित्यमा मिथकको प्रयोग कसरी भइरहेको छ र मिथकीय कथा कस्ता हुन्छन् आदि विषय उल्लेख गरेको उहाँले बताउनुभयो। यसैगरी साहित्यमा संस्कृति नामक अर्को पुस्तकमा साहित्यमा संस्कृतिको प्रयोग कसरी भएको छ र संस्कृति कसरी आउँछ आदि विषय बुझ्न यो कृतिले सहयोग गर्ने उहाँले अपेक्षा गर्नुभयो।
विगत लामो समयदेखि समालोचनाको क्षेत्रमा म लेखिरहेको छु र मेरो यो आज विमोचन गरेका दुईटा कृति 19औं र 20औं कृति हुन् र यी दुवै कृतिमा चाहिँ नेपाली साहित्यमा प्रयोग नभएका नयाँ विषय खोजेको छु भन्ने मलाई लाग्छ। र आधुनिक नेपाली कथामा मिथक जुन कृतिमा चाहिँ मैले मिथकका कुराहरू खोजेको छु, मिथक के हो र नेपाली आधुनिक कथामा मिथकको प्रयोग कसरी भएको छ भन्ने कुरालाई यो कृतिले जानकारी दिन्छ र मिथकीय कथाहरू कस्ता हुन्छन् भन्ने कुरालाई पनि मैले यहाँ लिएर आएको छु। र मिथकीय विषयमा लेखिएका नेपाली साहित्यका आधुनिक कालका कृतिहरूलाई यसमा मैले प्रस्तुत गर्दै मिथक के हो र मिथकले हाम्रो समाजमा कसरी प्रभाव पारेको छ भन्ने कुरालाई प्रस्तुत गरेको छ भने साहित्यमा संस्कृति भन्ने अन्तर्विषयलाई पनि अर्को कृतिले प्रस्तुत गरेको छ। साहित्यमा संस्कृतिको प्रयोग कसरी गरिएको छ र संस्कृति साहित्यमा कसरी आउँछ भन्ने कुरालाई चाहिँ यो दुवै विषयलाई लिएर यसले अगाडि बढेको छ। र हामीले नेपाली साहित्यमा, आधुनिक नेपाली साहित्यमा संस्कृतिको प्रयोग गरिरहेका छौँ अथवा कस्ता कस्ता संस्कृतिको प्रयोग भएको छ भन्ने कुरालाई बुझ्नका लागि पनि यो कृतिले ठुलो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ।
अनौपचारिक रूपमा आयोजित यो कार्यक्रमका सहभागीहरूलाई गाउँ सहर अनामनगरले मकै भटमास, कन्दमूल, गुन्द्रुक सहितको नेपाली मौलिक खाजा सेट उपलब्ध गराएको थियो।